नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरू। जताततै बेथिति, भ्रष्टाचार, अनियमितताले जनता वाक्क बनेका छन्। प्रधानमन्त्री भन्छन् शून्य सहनशीलता, तर कहाँ हुनु शून्य सहनशीलता? ठुल्ठुला सडकदेखि साना साना आयोजनाहरू अलपत्र छन्। कालो सूचीमा परेका ठेकेदार कम्पनीहरूले नै विभिन्न नाममा ठेक्का पाइरहेका हुन्छन्। यसैको एक उदाहरण बनेको छ दोलखाको जिरी नगरपालिकामा रहेको दुङ्गे खोलाको पुल। यही पुलका विषयमा हामीलाई स्थानीयले कार्तिक 18 गतेको कार्यक्रममा गुनासो गरेका थिए र त्यही गुनासोका आधारमा दोलखाको जिरी गाउँ नगरपालिका वडा नम्बर 5 को दुङ्गे खोलाको पुल 4 वर्षदेखि अलपत्र परेको रिपोर्ट हामीले प्रसारण गरेका थियौँ। सोही कार्यक्रममा सम्बन्धित निकायका व्यक्तिसँग कुराकानी पनि गरेका थियौँ। तर पुल निर्माणमा 2 महिनाभित्र पुल निर्माण सम्पन्न गर्ने प्रतिबद्धता जनाइए पनि 7 महिना बित्दा समेत अहिलेसम्म पुल निर्माण सम्पन्न हुन सकेको छैन, जसका कारण स्थानीयहरूले फेरि एकपटक कल 24लाई गुहारेका छन्। आजको कार्यक्रममा यस सम्बन्धीको विशेष फलोअप रिपोर्ट पेश गर्नेछौँ। यता देशभरका कारागारलाई यातना गृहभन्दा पनि यसलाई सुधार गृहका रूपमा विकास गर्न पहल थालिनुपर्ने विषयमा सरोकारवालाहरूले आवाज उठाउँदै आएका छन्। मानव अधिकार आयोगले समेत आधारभूत आवश्यकता पूरा नगरी कैदीबन्दीहरूलाई कारागारमा राख्ने गरेको भन्दै बारम्बार सरकारको ध्यान आकर्षण समेत गराउँदै आएको छ, तर त्यसको सुनवाई भने हुन सकेको छैन, जसका कारण देशका अधिकांश स्थानमा रहेका कारागारमा कैदीबन्दी कोचिएर बस्न बाध्य बनेका छन्। कञ्चनपुर कारागारमा क्षमताभन्दा 4 गुणा बढी कैदीबन्दी हुँदा व्यवस्थापन र सुरक्षामा सकस भएको छ। 95 जना कैदीबन्दी राख्ने क्षमता विस्तार गरिए पनि हाल 391 जना कैदीबन्दी हुँदा थप समस्या भएको हो, जसका कारण कैदीहरू टेन्टमा बस्न बाध्य बनेका छन्। अस्पतालमा बिरामी भए पुर्याउनका लागि र मुद्दाका लागि अदालतसम्म पुर्याउनका लागि समेत गाडी छैन। कैदीहरूलाई पैदल नै लग्नुपर्ने बाध्यता छ। कल 24 को आजको संस्करणमा यस सम्बन्धीको रिपोर्ट पनि पेश गर्नेछौँ। यस अलावा तपाई दर्शकहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। दर्शकहरू, कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। विविध विषयहरूसहित आज पनि कार्यक्रममा उपस्थित छौँ। आम सर्वसाधारणले उठान गर्नुभएका विषयहरूलाई रिपोर्ट मार्फत प्रस्तुत गर्दै त्यसको समाधान खोज्ने क्रम निरन्तर जारी छ र सम्बन्धित निकायका व्यक्तिहरूलाई हामी घचघचाउनेछौँ। तपाईँ आफ्ना समस्याबारे र आफूले भोगिरहनु भएको पीडाबारे बताउन सक्नुहुनेछ र कुनै पनि गुनासोहरू छन् भने तपाईँका जायज गुनासोहरूलाई सम्बोधन गराउनका लागि सम्बन्धित निकायको ध्यान आकर्षण गराउनेछौँ। कार्यक्रममा प्रत्यक्ष रूपमा उहाँहरूलाई टेलिफोन मार्फत जोडेर त्यसको समाधान खोज्ने कोसिस गर्नेछौँ, जसका लागि हामी मध्यस्थकर्ताको भूमिका निर्वाह गरिरहेका छौँ। तपाईँको ससाना समस्यालाई पनि प्राथमिकता दिँदै त्यसको समाधान खोज्ने कार्यक्रमको रूपमा कल 24 अगाडि बढिरहेको छ। तपाईँले हामीलाई सम्झन सक्नुहुनेछ, जसका लागि टोल फ्री नम्बर 1660 011 24 24, एनसेल नम्बर 98 015 7 24 24 र भाइबर नम्बर 9884 011 037मा कल गर्न सक्नुहुनेछ। र यदि इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने तपाईँ भाइबर र वाट्सएप मार्फत जोडिएर आफ्ना जिज्ञासाहरू, गुनासोहरू भिडियो मार्फत पनि हामीलाई सुनाउन सक्नुहुनेछ। र यदि देश बाहिर हुनुहुन्छ, विदेशी भूमिमा कुनै दुःख पीडा भोगिरहनु भएको छ भने तपाईँले हामीलाई सम्झन सक्नुहुनेछ। सम्बन्धित दूतावास र सम्बन्धित मेन पावरको ध्यानाकर्षण हामी गराउनेछौँ। र यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, आफ्नो गुनासो सहित कार्यक्रमको सुरुवातमा हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हजुर सर, म थाहा नगरपालिका 8 नम्बरबाट सागर थापा।
कहाँबाट भन्नुभयो?
थाहा नगरपालिका 8बाट सागर थापा।
यहाँको नाम अलिकति मैले स्पष्ट रूपमा सुन्न सकिनँ। थाहा नगरपालिकाबाट भन्नुभयो है?
हजुर हजुर।
यहाँको शुभ नाम बताउन मिल्छ?
हजुर, शुभ नाम सागर थापा।
के का लागि सम्झिनु भयो, के समस्या पर्नु भएको थियो?
मेरो सर यो अहिले आएर यहाँ थाहा नगरपालिका वडा नम्बर 8मा स्वास्थ्य चौकी भवन बनेको छ सर, होइन?
हजुर हजुर।
त्यहाँ सर 4 रोपनी जग्गा हुनुपर्नेमा 4 भवन बनिसक्यो, 4 रोपनी जग्गामा 64 आना हुनुपर्नेमा जग्गा नपुग्दै हुनाले मैले यो हजुरहरूलाई समक्ष यो जानकारी गराउन चाहन्छु सर।
यो स्वास्थ्य चौकीमा चाहिँ तपाईँको जग्गा प्रयोग भएको विषयलाई लिएर गुनासो गर्न खोज्नु भएको हो अथवा के हो? अलिकति विस्तृतमा तपाईँले आफ्नो समस्या बताउनुहोस् न, स्पष्ट रूपमा मैले बुझ्न सकिनँ।
मेरो सर त्यो जिज्ञासा भनेको स्वास्थ्य चौकीमा 4 रोपनी जग्गामा बनेको स्वास्थ्य चौकी भवन सर, होइन? अनि भवन बने सर, अपुग जग्गा चाहिँ अपुग देखिएको कारणले गर्दाखेरि मैले गुनासो गर्न चाहेको।
4 रोपनी जग्गामा चाहिँ स्वास्थ्य चौकी निर्माण भएको छ र त्यसमा के भयो त, खासमा के भयो तपाईँलाई समस्या?
जग्गा अपुग देखियो सर, 4 रोपनी जग्गा अपुग देखियो।
अपुग देखियो।
हजुर।
यो कसले निर्माण गरिरहेको स्वास्थ्य चौकी?
होइन, स्वास्थ्य चौकी सर हाम्रो थाहा नगरपालिकाको आर्थिक सहयोग, चोइस नेपालको आर्थिक सहयोग होइन सर।
हजुर हजुर
जग्गा खरिद गर्दा चाहिँ पहिला यहीँको स्थानीयहरूबाटै लिएको अनि आग्रा चौकी स्वास्थ्य प्रमुख लव थापा
हजुर।
उहाँकै संलग्न स्वास्थ्य चौकी इन्चार्ज भए तापनि उहाँले नै उ गरिरहेको छ अहिलेसम्म स्वास्थ्य चौकी इन्चार्ज जिम्मेवारी भएर काम गरिरहेको हुनाले।
अब नगरपालिकाले विशेष गरी स्वास्थ्य चौकी भवन निर्माण गर्ने जुन किसिमको यो योजना छ, यो जग्गाको विषयमा अपुग भयो भनेर तपाईँले गुनासो गर्नुभएको छ। यद्यपि नगरपालिकाले यसको डिजाइन इस्टिमेट गरेको होला र कति क्षेत्रफलमा निर्माण गर्ने भन्ने किसिमको एउटा प्रपर किसिमको डिजाइन होला नगरपालिकासँग, त्यही भएर यो बनाउन खोजियो होला, होइन?
होइन सर, त्यो चाहिँ ठिक हो सर। हामीले नि भवन बनेकोमा हामी धेरै खुसी छौँ होइन।
हजुर,
नगरपालिका आर्थिक सहयोगमा 50 लाख, चोइस नेपालबाट 90 लाख, 1 लाख, 1 करोड 40 लाखमा भवन बनेको हाम्रो यहीँको जनसमुदायहरूलाई स्वास्थ्य स्तरमा राम्रो वृद्धि होस् भनेर यहाँको स्वास्थ्य उपचार राम्रोसँग पाउन् भनेर बनेको छ होइन। त्यहाँ चाहिँ जग्गा चाहिँ 4 रोपनी जग्गा अपुग देखिएको हुनाले हामीले चाहिँ यो गुनासो बारम्बार भनिरहँदा पनि हाम्रो यहीँको स्वास्थ्य चौकी इन्चार्ज।
हस्, ठिक छ। तपाईँले भन्न खोजेको कुरा अलिकति मैले स्पष्ट रूपमा बुझ्न पनि सकिनँ, किनभने केही प्राविधिक गडबडीका कारणले। तपाईँलाई हाम्रो टिमका साथीहरू सम्पर्क गर्नुहुनेछ र त्यस पछाडि तपाईँको समस्या र तपाईँले राख्न चाहनुभएको जिज्ञासाबारे हामी विस्तृतमा बुझ्नेछौँ। अहिलेका लागि भने समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकहरू, अब पहिलो रिपोर्टतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। देशभरका कारागारलाई यातना गृहभन्दा पनि यसलाई सुधार गृहका रूपमा विकास गर्न पहल थालिनुपर्ने विषयमा विभिन्न समयमा आवाज उठ्दै आएको छ। विशेष गरी मानव अधिकार आयोगले समेत आधारभूत आवश्यकता पूरा नगरी कैदी बन्दीहरूलाई कारागारमा राख्ने गरेको भन्दै बारम्बार सरकारको ध्यान आकर्षण समेत गराउँदै आएको छ, तर यसको सुनवाई हुन सकेको छैन। कञ्चनपुर कारागारमा क्षमताभन्दा 4 गुणा बढी कैदीबन्दी हुँदा व्यवस्थापन र सुरक्षामा सकस भएको छ। स्थापना कालमा 23 जना कैदीबन्दी राख्ने क्षमता भएकोमा कारागारमा पछि 95 जना कैदीबन्दी राख्ने क्षमता विस्तार गरिए पनि हाल 391 जना कैदीबन्दी हुँदा थप समस्या भएको छ। कारागारमा कैदीबन्दी बढी हुँदा कतिपय कैदीबन्दीहरूलाई टेन्ट नै बनाएर राखिएको छ। त्यसमाथि जिल्लामा सुरक्षित सवारी र जनशक्ति थप नहुँदा कारागार व्यवस्थापनलाई झनै सकस परेको छ। कारागारको स्वामित्वमा रहेको पुरानो गाडी बिग्रिरहने कारणले कैदीबन्दी बिरामी हुँदा अस्पताल या मुद्दाका लागि अदालत लानुपर्दा पैदल नै लैजानुपर्ने अवस्था छ। कञ्चनपुरबाट टिभी जर्नलिस्ट सुरेश भट्टले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
कञ्चनपुरको कारागारमा भौतिक अवस्था, सुरक्षा र सुविधाका हिसाबले दयनीय बनेको छ। कारागारमा क्षमता भन्दा 4 गुणा बढी कैदी बन्दी हुँदा व्यवस्थापन र सुरक्षामा सकस भएको छ। स्थापनाकालमा 23 जनाको दरबन्दी कायम भएको कारागारमा 95 जना कैदी बन्दी राख्ने क्षमता भए पनि हाल 391 जना कैदी बन्दी हुँदा थप समस्या सृजना भएको छ। कारागारमा कैदी बन्दी बढी हुँदा कतिपय कैदीबन्दीलाई टेन्ट नै बनाएर राखिएको छ। यता जिल्ला सुरक्षित भ्यान र जनशक्ति थप नहुँदा पुरानो गाडी कहिले बिग्रिने हुनाले अस्पताल अदालत लग्दा समेत पैदल नै लग्नुपर्ने बाध्यता रहिआएको छ।
दिउँसोको हकमा चाहिँ बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म समेत एउटा प्रहरीले चाहिँ ड्युटी गर्नुपर्ने अवस्था छ। यो चाहिँ अलिकति ड्युटी लोड नै छ, किन अब त्यहाँ चाहिँ कैदीबन्दीहरू चाहिँ क्षमताभन्दा बढी भएको र जनशक्ति, सुरक्षा जनशक्ति चाहिँ अलिकति सीमित मात्रामा भएको हुँदा चाहिँ अलिकति ड्युटी लोड छ।
त्यसैगरी कारागार प्रशासन र जिल्ला सुरक्षा समितिले पनि कारागारको अवस्था जीर्ण रहेको र नयाँ व्यवस्थापनमा पहल गर्न केन्द्रमा पत्राचार गरे पनि अहिलेसम्म कुनै सुनवाई नभएको कञ्चनपुर कारागार कार्यालयले जनाएको छ।
पुरुष महिला गरेर 95 जनाको क्षमता भएको ठाउँमा अब अहिले 415 जना जति कैदीबन्दी रहेको। भित्र अहिले व्यवस्थापन गर्न नसकेर बाहिर पाल टाँगेर 17-18 जना जति हामीले बाहिर पाल टाँगेर राखेका छौँ।
कञ्चनपुर प्रहरीले लागु औषध नियन्त्रणका लागि जिल्लाभर चलाएको अभियान अन्तर्गत अहिले ब्राउन सुगर, खैरो हिरोइन लगायत लागु पदार्थ सहितका प्रकरणमा दिनहुँ जसो अभियुक्तहरू पक्राउ परिरहेका छन्। जिल्लामा महिला हिंसा, जबरजस्ती करणी, चोरी, ज्यान मार्ने उद्योग लगायतका घटनाहरू बढी हुने गरेको प्रहरी तथ्याङ्कले देखाएको छ।
दर्शकहरू, हुन त देशभरका कारागारमा अधिकांश कारागारहरूमा यो किसिमको समस्या रहेको छ, तर कञ्चनपुरको कारागारबाट विशेष रूपमा हामीलाई गुनासो आइसके पछाडि र जहाँ न्यूनतम सेवा सुविधाका हिसाबले समेत यो कारागार पछाडि रहिसके पछाडि यसको सत्य तथ्य बुझ्नका लागि र यसको व्यवस्थापनका लागि थप कारागार व्यवस्थापन समितिले के कस्तो किसिमको योजना बनाइरहेको छ, यसबारे थप कुराकानी गर्नका लागि हामी जोडिने क्रममा छौँ। यति बेला हामीसँग सम्पर्कमा आइसक्नु भएको छ कारागारका जेलर हुनुहुन्छ माया बस्नेत थापा, हाम्रो सम्पर्कमा हुनुहुन्छ। थापाजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर सर, नमस्कार।
अब कारागारको व्यवस्थापनमा निकै चुनौती देखिएको बारे यति बेला खबर आयो। विशेष गरी त्यहाँ क्षमताभन्दा बढी कैदीबन्दीहरू राख्नुपर्ने अवस्था र त्यसमाथि टेन्टभित्र ती कैदीहरूलाई राख्नुपर्ने व्यवस्थापन गर्नुपर्ने अवस्था, यो किसिमको अवस्था सृजना किन भइरहेको छ, कारण के होला?
कारण सर अब यो अहिलेको यो मुद्दाहरूको यो दिन प्रतिदिन मुद्दाहरू बढिराखेका छन् सर।
हजुर
यो लागु औषधका चोरी डकैती जजकका गर्दाखेरि अब अहिले हाम्रो 17 जना एकमुष्ट किर्तेका पनि आए, सरकारी हिसाब किर्तेका पनि आउँदाखेरि अब यो 95 क्षमता भएको ठाउँमा अब हामीले यहाँ 400 जनाको हाराहारीमा राख्नु परेको छ।
हजुर।
त्यसपछि हामीले 29 जना जति हामीले यो वैशाखको 3 गते स्थानान्तरण गरेर दाङ पठाइयो सर, तुलसीपुर।
अब विशेष गरी भएका त्यहाँ सवारी साधनहरूकै कुरा गर्ने हो भने पनि गाडीहरू बिग्रिएको अवस्थामा र कुनै कैदी बन्दीहरूलाई बिरामी भयो भने उहाँहरूलाई अस्पताल पुर्याउनसम्मका लागि पनि पैदल नै लगेर जानुपर्ने र अदालतमा मुद्दाका लागि लग्नु पर्यो भने पैदल हिँडाएरै लानुपर्ने यो किसिमको अवस्था पनि रहेको छ। यो के कारणले होला?
अब गाडी हाम्रो पुरानो छ सर, बजेट हाम्रो एकदम एकदम न्यून बजेट आउने भएको हुनाले अब गाडी पुरानो यो धनगढीबाट स्थान ल्याएको गाडी छ, पुरानो भएर मर्मत गरिराख्नु पर्ने त्यो भएको हुनाले हामीले त्यो गर्न सकेका छैनौँ सर। अब गाडी हामीले खुला आकाशमुनि अब घाम पानीमा राख्नुपर्ने भएको हुनाले ग्यारेज पनि छैन हाम्रो।
हजुर,
अब सबै चिजको कमी छ सर यहाँ। अब पुरानो यो 21-22 सालमा बनेको भवन हो, भवन पनि जीर्ण अवस्थामा भएको र त्यही ठाउँको अभाव पनि छ। अब यहाँ फोहोर पानीको व्यवस्थापन गर्न सकिएको छैन।
ठिक छ।
जमिन भने 5 बिघा जमिन छ,
हजुर,
त्यस्तो छ सर।
अब यो अवस्थामा यति धेरै अभावका बीचहरू त्यहाँ बस्नुपर्ने अवस्था छ कैदीबन्दीहरूले पनि, यो अवस्थामा उहाँहरूको मनस्थिति चाहिँ कस्तो पाउनु भएको छ त? तपाईँ एक जेलर पनि हुनुहुन्छ, त्यहाँ बस्ने कैदीबन्दीहरूको मनस्थिति कस्तो छ?
मनस्थिति त्यही हो, हामीलाई अब सुविधा केही पनि भएन, अब बस्नको लागि अप्ठ्यारो भनेर अब त्यही भएर हामीले त्यो अप्ठ्यारो भयो भन्ने हिसाबले अब राख्नलाई पनि गाह्रो, अरूभन्दा पनि अब हुरी बतास यो गर्मीले गर्दा बाहिर राख्ने पनि अलिकति सम्भव भएन सर, पाल टाँगेर।
हजुर
त्यही भएर हामीले अब तुलसीपुरमा 29 जना अस्ति स्थानान्तरण गरायौँ हामीले, 418 जना पुगेको थियो, हामीले फेरि तुलसीपुर स्थानान्तरण गरायौँ।
हजुर।
अहिले अब जे होस् चेपाचेपमा छ सर भित्र, अब ठाउँ चाहिँ अभावै छ। अब अझै पनि बढ्दो अब यो सबै अब यहाँ बढ्ने भएको हुनाले अब मुद्दाहरू बढिराखेका छन्, त्यो भएर अब
अब हो, ठिक छ, यो समस्या त त्यहाँ रहेको बारे तपाईँले स्वयंले पनि बताउनु भएको छ। अब यसको समाधानका लागि र यसको उचित व्यवस्थापनका लागि भनेर तपाईँहरूले केन्द्रसँग केही समन्वय गर्ने, प्रदेश सरकार छ, स्थानीय सरकार छ, केन्द्रसँग तपाईँहरूले केही समन्वय गर्नु भएको छ, उहाँहरूलाई आग्रह गर्नु भएको छ, यो कारागारको एक्ज्याक्ट अवस्था चाहिँ यो हो भनेर तपाईँहरूले केही बताउनु भएको छ?
भइसकेको छ सर, हामीले विभागलाई पनि जानकारी गराएकै छौँ यो बारेमा। अब यो
हजुर हजुर।
विभागलाई पनि अहिले चाहिँ हाम्रो यो प्रदेशबाट कहीँबाट सहयोग भन्ने कुरा केही पनि छैन सर।
अब के सोचिरहनु भएको छ त यहाँहरूले यसको वैकल्पिक व्यवस्थापनका लागि केही त्यस्तो किसिमको योजना बनाउनुपर्छ भन्ने किसिमको आवश्यकता ठान्नु भएको छ कि छैन?
आवश्यकता एकदम जरुरी छ सर। अब सोचेकै छौँ हामीले, अब यो नयाँ आबमा केही हुन्छ कि भन्ने आश राखेका छौँ। विभागतिर हामीले डिजी सरसित पनि कुरा गरेका छौँ, हुन्छ भन्नुभएको छ। अलिकति त अब केही नभए पनि हाम्रो यो वाल बढाएर भए पनि अलिकति केही हुन्छ कि भन्ने एस्टिमेट पनि पठाइराखेका छौँ। अब हेरौँ सर आगामी के हुन्छ।
हजुर, हस्, समय र जानकारीका लागि धन्यवाद। र यहाँहरूले जुन हिसाबले यसको पहल गरिरहनु भएको छ, यो पहलका लागि पनि निरन्तर रूपमा पहल गर्नुहोला।
हजुर।
यसको उचित व्यवस्थापनका लागि यहाँहरूले आगामी दिनमा ध्यान दिनुहुनेछ भन्ने कुरालाई लिएर अपेक्षा गर्न चाहन्छु। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हवस् सर, धन्यवाद।
दर्शकहरू, यस विषयमा हामीले कुराकानी गऱ्यौँ, त्यहाँको वास्तविक अवस्थाबारे केही बुझ्यौँ। जेलर हुनुहुन्थ्यो माया बस्नेत थापा, उहाँसँग कुराकानी गऱ्यौँ र थप कुराकानीका लागि हामी सम्बन्धित निकायका व्यक्तिहरूलाई फेरि पनि टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। मलाई जानकारी प्राप्त भएअनुसार हाम्रो टिमका साथीहरू यति बेला कारागार विभागलाई लिएर का सूचना अधिकारी जो हुनुहुन्छ उहाँसँग कुराकानी गर्ने कोसिस हामी गरिरहेका छौँ। हाम्रो टिमका साथीहरू उहाँलाई सम्पर्क गरिरहनु भएको छ। कारागार विभागलाई पनि हामी यस विषयमा ध्यानाकर्षण गराउनका लागि कोसिस गरिरहेका छौँ। विशेष गरी कञ्चनपुरको मात्र यो समस्या होइन, देशका अधिकांश कारागारहरूको अवस्था यस्तै छ र त्यसमाथि कञ्चनपुरबाट विशेष रूपमा हामीलाई गुनासो आइसके पछाडि यो विषयलाई कार्यक्रममा समावेश गरेका हौँ र यसको सत्य तथ्य के हो यसको बुझ्नका लागि र सम्बन्धित निकायको ध्यानाकर्षण गराउनका लागि विशेष गरी यो कारागारमा जुन कैदीबन्दीहरूले जुन शास्ति भोगिरहनु भएको छ त्यो शास्तिलाई कम गर्न सकिन्छ कि भन्ने हिसाबले हामी सम्बन्धित निकायको ध्यानाकर्षण गराउने कोसिस गरिरहेका छौँ। यति बेला कारागार विभागका रामचन्द्र तिवारी हाम्रो सम्पर्कमा हुनुहुन्छ, सूचना अधिकारी, निर्देशक, माफ गर्नुहोला, निर्देशक जोडिनु भएको छ। रामचन्द्रजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब विशेष गरी कारागारको विषयमा हामी कुराकानी गरिरहँदा देशका अधिकांश भागमा अहिले कैदीबन्दीहरू क्षमताभन्दा बढी राख्नुपर्ने बाध्यता रहिआएको छ र कञ्चनपुरको विशेष गुनासोका सवालमा हामी आज कुराकानी गरिरहेका छौँ, जहाँ 95 जनाको कैदीबन्दी राख्ने क्षमता भएकोमा अहिले 391 जना कैदीबन्दीहरू त्यहाँ राखिएका छन् र त्यसमाथि टेन्ट बनाएर ती कैदीहरूलाई व्यवस्थापन गर्नुपर्ने र त्यहाँ सवारी साधनको पनि उचित व्यवस्थापन नहुँदा अस्पताल बिरामी भएको अवस्थामा अस्पताल पुर्याउँदा समेत उहाँहरूलाई समस्या भएको अवस्था, यो गुनासो तपाईँहरूलाई कञ्चनपुर कारागारबाट आएको छ कि छैन सर?
जानकार नै छौँ,
हजुर।
जानकार छौँ र तपाईँले भने जस्तै अहिले देशभरका कतिपय कारागारहरूमा अहिले सामान्य क्षमताभन्दा बढी हाम्रो पूर्वाधारको सीमितताका कारणले कैदीबन्दीहरू राख्नु परेको अवस्थाको बारेमा विभाग जानकार छ, नेपाल सरकार पनि जानकार छ। त्यही भएर नेपाल सरकारले अहिले विभिन्न ठाउँमा नयाँ कारागारहरू बनाउने योजना अगाडि सारेर कतिपय कारागारहरू निर्माणाधीन अवस्थामा पनि छन् र यी निर्माणाधीन कारागारहरू सम्पन्न भएपछि अब हामी क्षमता अनुसार कैदीबन्दी राख्न सक्ने अवस्थामा हुन्छौँ। अहिले तपाईँले भने जस्तै धेरै कारागारहरूमा अहिले क्षमताभन्दा बढी कैदीबन्दीहरू रहेको अवस्था चाहिँ हो।
अब विशेष गरी जुन दरबन्दी अनुसार त्यहाँ हुनुपर्ने तोकिएको दरबन्दी अनुसार पनि त्यहाँ कर्मचारीहरू हुन सकेको छैन भन्ने किसिमका कुराहरू पनि छन्। यसका लागि के सोच्दै हुनुहुन्छ, के कारणले गर्दाखेरि यो दरबन्दी परिपूर्ति हुन नसकिरहेको देशका अधिकांश कारागारहरूमा?
हो, यहाँले भने जस्तो कारागारहरूमा अलिकति कर्मचारीहरू उत्प्रेरित भएर कारागारमा बस्न नरुचाउने एउटा कारण छ भने अब अरू नियमित सरुवा बढुवा कारणहरूले पनि समयमा पदपूर्ति नहुने अवस्था छ। अब जनशक्तिको त्यस्तो ठुलो समस्या त होइन, यदा कदा कहिलेकाहीँ केही समयको लागि यो सरुवा सरुवा हुँदा कुनै व्यक्ति जाने, अर्को नयाँ तुरुन्तै सरुवा नहुने कारणले चाहिँ भएका हुन् होइन।
हजुर
यो चाहिँ त्यस्तो धेरै ठुलो समस्या होइन। यद्यपि हामीसँग अब स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले खटाउनु पर्ने स्वास्थ्यतर्फका दरबन्दीहरू पनि कतिपय ठाउँमा रिक्त छन्। यसका लागि हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग पनि कुरा गरिरहेका छौँ र यो पनि एउटा कारागारको अलिकति समस्याको विषय नै हो।
हजुर। अनि अर्कोतर्फ बजेटका विषयलाई लिएर पनि गुनासो आएको छ। विशेष गरी यहाँहरूले मासिक सम्भवतः 10,000का दरले कारागारहरूमा दिनुहुन्छ, तर यसरी 400 जनालाई त्यहाँ राख्नु पर्दा र क्षमताभन्दा बढी 4 गुणा बढी हिसाबले राख्नु पर्दा त्यो खर्चको व्यवस्थापनमा पनि चुनौती देखियो। यसका लागि के सोच्दै हुनुहुन्छ तपाईँहरूले?
इन्फर्मेसन आयो, त्यस्तो मासिक 10,000 भन्ने हुँदैन। कैदीबन्दीहरूले प्राप्त गर्ने कानुनले नै तोकेको सिधा रासन लुगा भत्ता छ, त्यो चाहिँ जति कैदीबन्दी छन् त्यो अनुसार पाउँछन्, त्यसमा चाहिँ त्यस्तो हुँदैन।
हजुर हजुर,
अरू त्यो बाहेक अरू सेवा सुविधा कार्यालय व्यवस्थापनका लागि पर्याप्त बजेट नभएको, त्यसका लागि चाहिँ आवश्यकता अनुसार बजेट नभएको चाहिँ हुनसक्छ। त्यो समस्या छ कारागारमा, त्यो छ।
त्यही कार्यालय व्यवस्थापनकै कुरा गरिरहेका छौँ सर। भर्खरै हामीले
तर तपाईँले भने जस्तो कैदीबन्दीहरूले पाउने सेवा सुविधा अरू जुन छ नि उनीहरूलाई कानुन अनुसार पाउने, त्यसमा चाहिँ कुनै कम्प्रोमाइज हुँदैन। त्यो चाहिँ उनीहरूले पाएकै छन्, पाउँछन् नै, पाउनुपर्छ।
ठिक छ, त्यो फरक पाटो भयो, तर हामीले कार्यालय व्यवस्थापनका लागि जुन किसिमको रकम छ हो।
मैले बुझेँ। अब त्यसमा चाहिँ अलिकति अब हाम्रो बजेटको कन्स्ट्रेन्टका कारणले गर्दा कतिपय कारागारहरूले अब त्यो खर्चलाई चाहिँ अलिकति मितव्ययी तरिकाले गर्नुपर्ने होइन। अरू अन्य पूर्वाधार सुधारहरूका कुराहरू तपाईँले भने जस्तो गाडी घोडा हामीसँग सबै कारागारहरूमा सवारी साधन छैनन्, त्यो कारणले गर्दा समयमा तपाईँको अस्पताल अदालतहरू लाँदाखेरि पनि अन्य निकायहरूसँग सहयोग लिनुपर्ने अथवा गाडी भाडामा लिनुपर्ने अवस्था चाहिँ छ।
हजुर, अब यसको समाधानका लागि यहाँहरूले के सोचिरहनु भएको छ त सर? प्रपर रूपमा यसको समाधान निकाल्नका लागि।
होइन, समाधान कस्तो छ तपाईँ, समाधान यो के हो भने यो अब सबैलाई सापेक्षित रूपमा हेर्नुपर्छ होइन, अब सबै यसलाई निरपेक्ष रूपमा हेर्नु हुँदैन। हामीले अब नेपाल सरकारले यो कुरालाई रियलाइज गरेर सरकारका नीतिगत दस्तावेजहरूमा पनि यी कुराहरू बोलिसकिएका छन्, सरकार आफैले पनि यो कुराहरू बोलेकै अवस्था हो।
हजुर
अनि त्यसपछि अब केही समस्या भएर अहिले हामीले केही कारागारहरू, अरू 15-16 वटा कारागारहरू नयाँ बन्दै पनि छन्। नुवाकोटमा 7000 क्षमताको केन्द्रीय कारागार बन्दैछ। यी संरचनाहरू सम्पन्न भएपछि बाँकेमा क्षेत्रीय कारागार बन्दैछ, खुला कारागारहरू बनिरहेका छन्, निर्माणाधीन छन्। यद्यपि तिनीहरू पनि जति चाँडो समयमा सकिनुपर्ने हो, पर्याप्त बजेट नहुँदा अलिकति लम्बिएका चाहिँ छन्, त्यो हो।
हजुर,
तर पनि सरकारले यो विषयमा ध्यान पुर्याएकै छ। अब मलाई लाग्छ यी कारागारहरू निर्माण सम्पन्न भइसकेपछि हामी क्षमता अनुसार कैदीबन्दी राख्न सक्ने अवस्थामा हुन्छौँ।
हस्, समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
दर्शकहरू, यति बेला हामीसँग जोडिनु भएको थियो कारागार विभागका निर्देशक ज्यू र उहाँसँग हामीले कुराकानी गऱ्यौँ र उहाँले बताउनु भएको छ व्यवस्थापनका लागि हामी पहल गरिरहेका छौँ र केही नीतिगत रूपमा देखिएका समस्याहरूका कारण पनि यो समस्या देखिएको भनेर उहाँले बताउनु भएको छ। र अब भने पहिलो विषयतर्फ, अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। विशेष गरी निकै महत्त्वपूर्ण विषय छ यो फलोअपको विषय पनि हो। कार्यक्रम कल 24 को कार्तिक 18 गतेको श्रृङ्खलामा हामीले दोलखाको जिरी गाउँपालिका वडा नम्बर 5 को ढुङ्गे खोलाको पुल 4 वर्षदेखि अलपत्र परेको रिपोर्ट प्रसारण गरेका थियौँ। यस विषयमा हामीले सम्बन्धित निकायको ध्यान आकर्षण पनि गरायौँ। लाइभ कार्यक्रममा कुराकानीका क्रममा सडक डिभिजन कार्यालय चरीकोटका वरिष्ठ इन्जिनियर विजय कुमार महतोले अब पुल 2 महिनाभित्र सम्पन्न गर्ने प्रतिबद्धता जनाएका थिए। तर इन्जिनियर महतोले 2 महिना भनेको 7 महिना बितिसक्दा पनि पुल बन्न सकेको छैन। पुल नबन्दा स्थानीयले भोग्दै आएको शास्ति जिउका त्यो छ। स्थानीयको यही गुनासोका आधारमा दोलखाबाट टिभी जर्नलिस्ट अविरल बस्नेतले पठाएको यो फलोअप रिपोर्ट हेर्नुहोस्।
कार्यक्रम कल 24 ले आम नागरिकमा समस्या उठाउने मात्र होइन, समस्या समाधान हुँदासम्म खबरदारी गरिरहन्छ। हामीले कार्तिक 18 गतेको एपिसोडमा दोलखाको जिरी नगरपालिका वडा नम्बर 5 को ढुङ्गे खोलामा अलपत्र मोटरेबल पुलको रिपोर्ट प्रसारण गरेका थियौँ। पुल निर्माणको जिम्मा लिएको ठेकेदार कम्पनी काम बीचमै छोडेपछि पुल अलपत्र परेको हो। 3,74,94,539 रुपैयाँको बजेटमा निर्माणाधीन पुल 4 वर्षदेखि अलपत्र बनेको छ। एक वर्षमा बन्नुपर्ने पुल 4 वर्षसम्म अलपत्र परेपछि स्थानीयलाई आवत जावतमा शास्ति भएको गुनासो हाम्रो हेल्प डेस्कमा गरेका थिए। उनीहरूको गुनासोको आधारमा हामीले सम्बन्धित निकायका पदाधिकारीसँग कुराकानी समेत गरेका थियौँ। कुराकानीमा सडक डिभिजन कार्यालय चरीकोटका वरिष्ठ इन्जिनियर विजय कुमार महतोले यसअघि पुल निर्माणमा ढिलो भएको र अब 2 महिनाभित्र पुल बन्ने बताएका थिए। तर अहिले महतोले 2 महिनामा पुल सम्पन्न हुने बताएको 7 महिना पुग्दा पनि पुल निर्माणको काम जहाँको त्यही छ।
अहिले काम कन्ट्र्याक्टरले दसैँ लगत्तै, दसैँ सके लगत्तै काम सुरु गरिसकेका छ र यो निश्चित 2-2.5 महिनाभित्रै यो पुल चाहिँ कम्प्लिट हुन्छ।
इन्जिनियर महतोले 2 महिनामा पुल सम्पन्न हुने बताएको 7 महिनासम्म पनि पुल निर्माण नभएपछि स्थानीयले कार्यक्रम कल 24 गुहारिरहेका छन्। जिरीको मुख्य लिङ्कन बजारभन्दा करिब 100 मिटर माथि ढुङ्गे खोलामा पुल निर्माण नहुँदा सोही क्षेत्रका स्थानीय थप मर्कामा पर्दै आएका छन्।
पहिला त अब निकै राम्रैसँग चाहिँ अब बन्ने भनेर गरेको, एक वर्ष पोहोर त अब एउटा लकडाउनले गर्दा पनि धेरै अब बन्दै भयो। यसपाला चाहिँ आएर एक महिना जति चाहिँ काम गऱ्यो होला, त्यो दुई स्टेप चाहिँ हालेको।
यो पुलले गर्दा धेरै बालबच्चाहरूलाई धेरै सास्ती पुग्नु परेको छ। यो बर्खाको टाइम चाहिँ धेरै अप्ठ्यारो छ, यहाँ न गाडी जाँदैन न बच्चाहरू तर्नेले तल तलबाट घुम्नुपर्छ, माथि माथिबाट घुम्नुपर्छ।
बर्खायाम सुरु भएसँगै खोलाको बहाव बढेपछि सवारी साधनहरू सञ्चालनमा थप समस्या हुँदै आएको छ। यसरी विगत 4 वर्षदेखि पुल नबन्दा आम जिरीवासीले शास्ति पाइरहेका छन्।
दर्शकहरू, कार्तिक 18 गते हामीले यो विषय कार्यक्रममा समावेश गरेका थियौँ। करिब करिब 7 महिना बित्यो तर अझैसम्म पुल निर्माण सम्पन्न हुन सकेको छैन। स्थानीयले गुनासो गरिसके पछाडि हामीले सम्बन्धित निकायको ध्यानाकर्षण गराएका थियौँ र सम्बन्धित निकायबाट अबको 2 महिनाभित्र यो।
यो पुल निर्माण सम्पन्न हुन्छ भन्ने प्रतिबद्धता अर्थात् आश्वासन हामीले पाएका थियौँ। स्थानीयलाई यही किसिमको आश्वासन दिइएको थियो, तर 7 महिना बित्यो, अझैसम्म पुल निर्माण सम्पन्न भएको छैन। एकपटक फेरि हामीलाई स्थानीयले यसबारे जानकारी गराइसके पछाडि हामीले सम्बन्धित निकायको ध्यानाकर्षण गराउनका लागि यो सम्बन्धी रिपोर्ट प्रसारण गरेका छौँ र सबैभन्दा पहिले स्थानीयसँग बुझ्छौँ, यसबारे थप उहाँहरूको गुनासो सुन्छौँ र त्यस पछाडि फेरि हामी सम्बन्धित निकायका व्यक्तिलाई जोड्नेछौँ। यति बेला स्थानीय हामीसँग जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ?
नमस्कार, म आकाश कुँवर, जिरी 5 दोलखाको स्थानीय बासिन्दा हजुर।
ठिक छ कुँवरजी, अब यहाँहरूले गुनासो गर्नुभएका आधारमा हामीले यसअघि पनि यो विषयलाई समावेश गरेका थियौँ, तर अहिलेसम्म निर्माण सम्पन्न हुन सकेन। स्थानीयहरूको जानकारीमा के छ, के कारणले यो निर्माण सम्पन्न हुन सकेन?
एक्ज्याक्टली जानकारीहरू चाहिँ हामीलाई प्राप्त गर्न दिइएको अवस्था छैन सर, होइन?
हजुर
अब योभन्दा पहिला पनि हजुरहरूकै थ्रुबाट चाहिँ हामीले त्यो पुल बनाउनु पर्छ भन्ने एक किसिमको गुनासो लिएर हजुरहरूको समक्ष पुग्दाखेरि हजुरहरूले प्रसारण गरेर केही रूपमा चाहिँ फेरि पनि सुचारू भएको अवस्था थियो, होइन सर?
हजुर,
त्यसपछि एउटा स्पान बनाइसकेपछि फेरि पनि काम ठप्प छ भन्ने जानकारी आएको छ
अब
त्यहाँबाट। अब के कारणले भन्ने कुरा चाहिँ स्पष्ट छैन सर।
ठिक छ, हामीलाई यसअघि अब यो पुल निर्माणको क्रममा जसले इन्जिनियरिङ गर्नुभएको थियो, इन्जिनियरज्यूले पनि हामीलाई प्रतिबद्धता जनाउनु भएको थियो र सम्बन्धित ठेकेदारसँग पनि हामीले कुराकानी गरेका थियौँ। उहाँहरूले 2 महिनाभित्र हामी सक्छौँ भनेर प्रतिबद्धता जनाउनु भएको थियो, तर लापरवाही ठ्याक्कै कहाँबाट भयो? अब ठेकेदार कम्पनीको तर्फबाट यसलाई अलिक व्यवस्था भयो कि अथवा यो निर्माणको जिम्मा जसले दिएको हो त्यो पक्षबाट लापरवाही भयो?
अहिलेको अवस्था हेर्दाखेरि एउटा स्थानीय बासिन्दाको नाताले हामी दुवै पक्षबाट यो गल्ती भइरहेको छ भन्ने कुराहरू चाहिँ बुझ्न सक्छौँ सर। किन भन्दाखेरि मोनिटरिङ अथोरिटी अनि जसले काम गर्यो दुइटै अथोरिटीले चाहिँ कुनै न कुनै रूपमा चाहिँ त्यहाँ कम्युनिकेसन ग्याप भएर हाम्रो जुन काम हुनुपर्ने हो त्यो काम सुचारू भएन, होइन सर?
हजुर हजुर
अब स्थानीय बासिन्दाहरूले भन्न सक्ने ठाउँहरू पनि यथेष्ट रूपमा कुनै ठाउँहरू भेटाइएको अवस्था छैन। सो ठेकेदार कम्पनी र
हजुर, सडक डिभिजन कार्यालय के भन्छ? सडक डिभिजन कार्यालयमा यहाँहरू जानुभयो होला, के भन्छ डिभिजन कार्यालयले के भन्छ?
सडक डिभिजन कार्यालयलाई त्यसपछिको ताकेताहरू गरेको छैनौँ सर हामीले।
हजुर
अब किन नबनेको हो भन्ने कुरामा एक्ज्याक्टली हामीले त्यो नम्बरहरू प्राप्त गर्न पनि अलिकति गाह्रो पर्यो।
हजुर,
त्यो अवस्थाले सर अब हामीलाई चाहिँ अलिकति एक्ज्याक्ट जानकारी, वस्तुस्थितिको जानकारी चाहिँ आइ नसकेको अवस्था छ।
अब यो पुल निर्माण सम्पन्न हुने यहाँहरूले अपेक्षा गर्नु भएको छ कि छैन त? यसरी बेवास्ता गरिएको छ, लापरवाही गरिएको छ, ठेकेदार कम्पनीले पनि चासो देखाउँदैन, सडक डिभिजन कार्यालयले पनि चासो देखाउँदैन। अब अपेक्षा गर्नुभएको छ यो सम्पन्न हुन्छ भन्ने तपाईँहरूले?
मुखैमा आइरहेको वर्षाकाललाई हेर्दाखेरि अपेक्षा बाहेक हामीले गर्न केही पनि सक्दैनौँ। अपेक्षा त हामीले गरिरहेकै छौँ, तर अब उहाँहरूबाट त्यो जुन कामहरू सुचारू गर्नुभएको छ त्यो सम्पन्न होला भन्ने किसिमको विश्वस्तता त पहिला पनि थिएन। विश्वसनीयता नभएकै कारणले त्यहाँसम्म पुगिएको हो। अब अहिले पनि नबनेको अवस्थामा हामी पूर्ण रूपमा विश्वस्त हुन सक्ने अवस्था त छैन सर, तर पनि बन्छ कि भन्ने कुरामा हामी आशावादी चाहिँ अझै पनि छौँ।
हजुर, हस्, समय र जानकारीका लागि धन्यवाद। तपाईँहरूको यो गुनासो सम्बन्धित निकाय समक्ष पुर्याउने हामी कोसिस गरिरहेका छौँ। यति बेला अन्य सम्बन्धित निकायका व्यक्तिहरूसँग कुराकानी गर्ने कोसिस हाम्रो जारी छ। तपाईँलाई म समय र जानकारीका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुरलाई पनि धेरै धेरै धन्यवाद सर। हस् सर।
दर्शकहरू, हामीले अन्य स्थानीयहरूको प्रतिनिधित्व गर्दै यति बेला हामीसँग जोडिनु भएको थियो। उहाँ एकजना स्थानीयसँग कुराकानी गऱ्यौँ र उहाँले बताएअनुसार ठेकेदार कम्पनीबाट पनि लापरवाही भयो र जसले यसको मोनिटरिङ गर्नुपर्ने हो, अनुगमन गर्ने निकाय हो, त्यो निकायबाट समेत लापरवाही भएको यति बेला स्थानीयले महसुस गरिरहेका छन् र विशेष गरी खामपान्से कन्स्ट्रक्सनले यसको जिम्मा लिएको थियो, तर 4 वर्ष बितिसक्दा समेत अझैसम्म सम्पन्न भएको छैन। त्यस पछाडि हामीले कार्तिक 18 गते यो विषय उठान गरेका थियौँ। त्यसपछि उहाँहरूले 2 महिनाभित्र सम्पन्न गर्ने स्थानीयहरूलाई आश्वासन दिनुभएको थियो, प्रतिबद्धता जनाउनु भएको थियो, तर 7 महिना बित्यो, अझैसम्म सम्पन्न हुन सकेको छैन र विशेष गरी 3,74,94,539 रुपैयाँको बजेटमा यो पुल निर्माण हुन लागेको हो, तर अझैसम्म अलपत्र परेको छ। विगत 4 वर्षदेखि यो पुल अलपत्र परेको छ र पुल अलपत्र पर्दा स्थानीयले यसको लाभ लिन सकिरहेका छैनन् र हामीलाई गुनासो गरिसके पछाडि यो विषयलाई आज फेरि कार्यक्रममा समावेश गरेका छौँ। हामी सम्बन्धित निकायका व्यक्तिहरूसँग टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। विशेष गरी यति बेला हामी सडक डिभिजन कार्यालय चरीकोटका वरिष्ठ इन्जिनियर विजय कुमार महतो हाम्रो सम्पर्कमा हुनुहुन्छ। इन्जिनियर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर धन्यवाद। हजुर कुन कार्यक्रमबाट हो?
न्यूज 24 टेलिभिजनको कल 24 कार्यक्रमबाट बोलिरहेका छौँ। विशेष गरी यसअघि पनि हामीले कुराकानी गरेका थियौँ र यो जिरी नगरपालिकाको ढुङ्गे खोलामा जुन पुल अलपत्र छ, यो पुलका सन्दर्भमा हामी कुराकानी गरिरहेका छौँ। सर, यो के कारणले अलपत्र पर्यो? यहाँसँग यसअघि पनि कुराकानी गरेका थियौँ। 2 महिनाभित्र अब सम्पन्न हुने गरी हामी काम गराउँछौँ भन्नुभएको थियो। 7 महिना बित्यो। इन्जिनियर साहब, के गर्दै हुनुहुन्छ?
हजुर त्यति बेला तपाईँसँग कुरा गर्दाखेरि कन्ट्र्याक्टर एक वर्षदेखि सम्पर्कविहीन भएको थियो।
हजुर हजुर
त्यति बेला हामीले उसलाई कारवाही गर्ने भनेरै कान्तिपुरमा सूचना निकाल्यौँ, ठेक्का किन नतोर्ने भनेर।
हजुर
त्यस पछाडि उसले लिखित जवाबसहित असार मसान्तमा काम सम्पन्न गर्ने गरी रिभाइज वर्क सेड्युल सहित हामी कहाँ आयो सम्पर्कमा र एक हप्ताभित्र उसले काम पनि सुचारू गर्यो।
हजुर
सुचारू गरिसकेपछि उसले एबुटमेन्टको कामहरू सकायो। त्यस पछाडि अहिले करिब 10-12 दिनदेखि ऊ सम्पर्कविहीन भएको छ फेरि, र उसलाई हामी फोन गरेर तगेदा गरिरहेका छौँ र पत्र पनि लेख्यौँ।
हजुर।
अब पनि उसले पत्र लेखेको मितिले 7 दिनभित्र आएन भने फेरि ठेक्का तोडेर अर्कोमा जाने हामी कारवाही गर्छौँ कानुनी अनुसार।
अब इन्जिनियर साहब, पटक पटक यसरी ठेकेदारबाट लापरवाही भइरहेको छ, तपाईँहरूले पनि प्रपर रूपमा राम्रोसँग अनुगमन गर्न सकिरहनु भएको छैन भनेर स्थानीयले गुनासो गरिरहेका छन्, जसका कारण 4 वर्ष बित्यो सर, अल्पत्र परिरहेको छ पुल र 3,74,94,539 रुपैयाँ यो बजेट यति बेला राज्य कोषको यो दोहन हुने अवस्थामा एक हिसाबले पुगेको छ, किनभने पुल निर्माण सम्पन्न हुनुपर्ने समयमा भएन र जसको लाभ स्थानीयले लिन सकिरहेका छैनन् भने यो त एक हिसाबले दोहन जस्तै हो। ठेकेदार कम्पनी बारम्बार भागिरहेको छ, तर पनि यहाँले केही एक्सन लिन सकिरहनु भएको छैन। फेरि ठेकेदारकै मुख कति ताकेर बस्नुहुन्छ सर?
तपाईँलाई अघि नै मैले निवेदन गरिसकेँ, हामी एक्सन लिएर ठेक्का तोड्ने प्रक्रियामै गएका थियौँ। त्यस पछाडि उसले काम गर्छ भनेर आएर केही काम पनि गर्यो। काम गरिसकेको अवस्थामा फेरि अहिले केही समयदेखि करिब 10 दिनदेखि ऊ सम्पर्कमा छैनन्। उसका मान्छे छन् तर काममा एक्टिभिटी प्रोग्रेस भइरहेको छैन सेड्युल अनुसार।
हजुर,
त्यसले गर्दा फेरि हामी एक्सनमा गएर ठेक्का तोड्नेतिरै जान्छौँ।
अहिलेसम्म कति प्रतिशत काम सकियो सर पुलको, यो बताउन मिल्छ?
मिल्छ हजुर, मिल्छ।
बताउनुहोस् त।
अब माथिको स्ल्याबको काम मात्रै गर्न बाँकी छ, फाउन्डेसन र एबुटमेन्टको काम भइसक्यो।
हजुर
मोटामोटी 65% काम भइसकेको छ, 35% काम बाँकी छ। त्यसले गर्दा हामी सार्वजनिक खरिद ऐन र कन्ट्र्याक्ट डकुमेन्ट अनुसार हामी जानुपर्ने हुन्छ। अब त्योभन्दा पनि हामी अब अर्को ठेक्का लगाएर तोडेर गयो भने अझ धेरै टाइम लाग्ने हुन्छ।
हजुर,
त्यसले गर्दा उसलाई पटक पटक मौका दिनुको कारण नै त्यही हो, जनताले सुविधा पाओस्, छिटो काम होस्, अर्को प्रक्रियाबाट झन् ढिलो हुन्छ भनेर। र त्यति गर्दा पनि ऊ आएन भने हामी बाध्य भएर कन्ट्र्याक्ट डकुमेन्ट अनुसार तोडेर उसलाई ब्ल्याक लिस्ट गरेर अर्को नयाँ ठेकदार नियुक्ति गर्नुपर्ने हुन्छ।
त्यो प्रक्रियामा यहाँहरू जानुहुन्छ त्यसो भए?
जान्छौँ हामी, जाने भएरै अगाडि बढिसकेका थियौँ, तर बिचमा आएर उसले स्पिड अप नै काम गर्यो, त्यसले गर्दा हामी ब्याक भयौँ त्यहाँबाट।
हजुर, हस्, ठिक छ इन्जिनियरज्यू। यति बेला हामीले सम्पर्कमा ल्याएका छौँ आङदावा शेर्पाज्यू, जो खाम्पान्चे कन्स्ट्रक्सनका सञ्चालक हुनुहुन्छ, उहाँ हाम्रो सम्पर्कमा हुनुहुन्छ। शेर्पा सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
हेलो
यहाँलाई स्वागत छ कार्यक्रममा।
हेलो
सुन्दै हुनुहुन्छ मलाई
हेलो।
शेर्पा सर? सुन्दै हुनुहुन्छ मलाई? उहाँलाई एकपटक फेरि टेलिफोन सम्पर्क गर्नुहोला। म हाम्रो टिमका साथीहरूलाई अनुरोध गर्न चाहन्छु, मास्टर कन्ट्रोल रुममा रहनुभएका साथीहरूलाई म एकपटक फेरि सञ्चालकज्यूलाई टेलिफोन सम्पर्क गर्नका लागि अनुरोध गर्न चाहन्छु। खाम्पान्चे कन्स्ट्रक्सन जो सञ्चालक हुनुहुन्छ आङदावा शेर्पा, उहाँसँग कुराकानी गर्ने कोसिस हामी गरिरहेका छौँ। इन्जिनियर साहब, सुन्दै हुनुहुन्छ मलाई?
हजुर सुनिरहेछौँ।
उहाँहरू अहिलेसम्म तपाईँहरूको सम्पर्कमा आउनु भएको छैन त्यसो भए?
होइन, सम्पर्कमा आएर काम गर्यो, 10 दिन
होइन, पहिले त सम्पर्कमा आएर काम सुरुवात गराउनु भयो, फेरि 10-12 दिनदेखि यहाँहरूसँग सम्पर्कमा हुनुहुन्न भनेर यहाँले भर्खरै भन्नुभयो।
सम्पर्कमा छैनन्। उहाँको साइटमा काम गर्ने देवीको एकजना बलराम श्रेष्ठ भन्ने हो, अनि उहाँसँग हामी पटक पटक सम्पर्क गर्ने कोसिस गरेका छौँ।
हजुर
अब सम्पर्क भइरहेको छैन, त्यसले गर्दा हामी लेटर नै काट्यौँ।
हजुर,
अब त्यति गर्दा पनि आएन भने राष्ट्रिय दैनिक पत्रिकामा निकालेर हामी त्योभन्दा फर्दर कारवाही कन्ट्र्याक्ट डकुमेन्ट अनुसार जाने हो।
हस्, यहाँलाई समय र जानकारीका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you.
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो यति बेला हामीसँग जोडिनु भएको सडक डिभिजन कार्यालय चरीकोटका वरिष्ठ इन्जिनियर हुनुहुन्थ्यो विजय कुमार महतो। उहाँसँग हामीले यसअघि पनि कुराकानी गरेका थियौँ र उहाँले नै बताउनु भएको थियो अब ठेकेदारलाई हामीले सम्पर्कमा ल्याइसकेका छौँ र थप काम अगाडि बढाउनका लागि अब 2 महिनाभित्र काम सक्ने गरी आफूहरूले यसको अनुगमन गर्ने काम गराउने उहाँले बताउनु भएको थियो। तर 7 महिना बित्यो, अझैसम्म काम हुन सकिरहेको छैन र पटक पटक ठेकेदारको लापरवाही दोहोरिरहेको छ। यति हुँदा पनि सम्बन्धित निकायले कडा रूपमा ठेकेदार कम्पनीमाथि एक्सन लिन सकिरहेको छैन। स्थानीय नागरिकले पनि यही महसुस गरिरहेका छन् र यसबारे हामीले विशेष गरी खामपान्छे कन्स्ट्रक्सनका सञ्चालक जो हुनुहुन्छ आङदावा शेर्पा, उहाँसँग पनि कुराकानी गर्ने कोसिस गरेका थियौँ। उहाँलाई टेलिफोन सम्पर्कमा पनि जोडेका थियौँ, तर उहाँ अहिले भने हाम्रो फोन उठाइरहनु भएको छैन र सडक डिभिजन कार्यालयको सम्पर्कमा समेत उहाँ हुनुहुन्न। यसरी लापरवाही गरिदिँदा त्यहाँ 4 वर्षदेखि पुल अलपत्र परेको छ र 3 करोड 74 लाख बढीको लागतमा राज्य कोषको यो लागतमा त्यहाँ निर्माण भइरहेको पुल अलपत्र परिरहेको छ। स्थानीयले यसको लाभ लिन सकेन र पुल नभएका कारणले आफूहरूले विभिन्न शास्ति भोग्नु परिरहेको छ भनेर गुनासो गरिरहेका छन् र सम्बन्धित निकायले समेत चासो नदिएको र ठेकेदार कम्पनीले समेत त्यहाँ लापरवाही गरिरहेको भन्दै उनीहरू गुनासो गरिरहेका छन् र कतिपय अवस्थामा उनीहरू आक्रोशित हुने अवस्थामा समेत पुगेका छन्। र यति बेला हामीसँग कोही दर्शक जोडिनु भएको छ आफ्नो गुनासोसहित। यो विषयलाई हामी फलोअपको रूपमा राख्नेछौँ। सम्बन्धित सञ्चालकसँग पनि हामी कुराकानी गर्नेछौँ। अफ एयरमा पनि उहाँलाई हामी सम्पर्कमा ल्याएर कुराकानी गर्ने कोसिस गर्नेछौँ। र यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार, सुन्दै हुनुहुन्छ मलाई? यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको थियो आफ्नो समस्यासहित, तर उहाँसँगको सम्पर्क स्थापित हुन सकेन। यद्यपि फेरि पनि तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो टोल फ्री नम्बर 1660 011 24 24, एनसेल नम्बर 980157 24 24 र भाइबर नम्बर 9884011037। हाम्रो टेलिभिजनको स्क्रिनमा यो नम्बर डिस्प्ले भइरहन्छ र कार्यक्रम अवधिभर तपाईँले कल गर्दा पैसा लाग्ने छैन। आफूमा परेका कुनै पनि समस्याबारे हामीलाई बताउन सक्नुहुनेछ। त्यो समस्या समाधानका लागि हामी आफ्नो तर्फबाट सक्दो कोसिस गर्नेछौँ। सम्बन्धित निकाय समक्ष तपाईँका समस्याहरू पुर्याउने कोसिस गर्नेछौँ र पुर्याउने मात्र होइन, त्यसको समाधानका लागि मध्यस्थकर्ताको भूमिका समेत हामी निर्वाह गर्नेछौँ। र यति बेला कोही दर्शक फेरि जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
ए हजुर, म उदयपुर कटारी 14बाट सुभाष खनाल होइन सर?
कहाँबाट भन्नुभयो?
हजुर, उदयपुर कटारी 14बाट।
उदयपुरबाट। यहाँको शुभ नाम?
हजुर, सुभाष खनाल।
सुभाषजी, के का लागि सम्झिनु भयो, के समस्यामा पर्नुभयो?
ए हाम्रो यो सिपिता राजमार्ग तपाईँको चाहिँ विगत धेरै वर्षदेखि लगभग 2.5 दशकदेखि तपाईँको चाहिँ निर्माण चरणमा गयो र अहिलेसम्म सुसम्पन्न हुन सकेन। अब पहिले सुरुमा चाहिँ सगरमाथा प्रवेशद्वार हलेसी पूर्वको पशुपतिनाथ भनेर चाहिँ जुन गरियो, अहिले त्यसलाई चाहिँ अरू अरू ठाउँमा बाटोलाई गर्यो, सरकारले व्यवस्था गरेको हुनाले गाउँलेहरू सबै मिलेर यो बाटो आसपासको गाउँलेहरूले बरु जति दुःख खेप्नु परे पनि एकचोटि बन्द गरौँ भनेर अस्ति तपाईँको 3 दिन सबै बन्द गरियो होइन।
हजुर, बाटो निर्माण अल्पत्र पर्यो भनेर भन्न खोज्नु भएको हो?
हजुर, यस्तो छ, बाटो ट्र्याक चाहिँ खोलियो होइन, ट्र्याक खोलेर ओटासिलो पिच भयो, तर त्यो धेरै टिकेन।
हजुर
1.5 वर्ष सबै गरेर अहिले धुलो धुवाँ फोहोर मैला वरिपरि वातावरण प्रदूषित भएर एकदम अस्तव्यस्त भयो। कति गाडी दुर्घटना पनि भयो, कति बाइकहरू त तपाईँको धुलोमा चाहिँ रुमाल लिएर गाडीमा ठोकिएर चाहिँ घाइते पनि भयो प्यासेन्जरहरू है। त्यस्तो अवस्था सिर्जना भएको हुनाले हामीले आन्दोलन गरेका थियौँ।
हजुर हजुर
अनि अहिले चाहिँ तपाईँको बिचमा चाहिँ सडक डिभिजन लानले चाहिँ सम्झौता गर्नको लागि अस्ति बसेर वार्ता गरिसकेपछि एक हप्तामा चाहिँ अब एक स्टेप यो एक हप्ताको चाहिँ टाइम दिएर सरकारसँग बजेट मागेर पिचको लागि प्रक्रिया अगाडि बढाउने, बाटो विस्तारसहित पिचको लागि अगाडि बढाउने भन्नेसम्म चाहिँ भएको छ।
हजुर
हामीले 3 दिन बन्द गऱ्यौँ। त्यो बन्दकै बेलामा लाइभ कार्यक्रम गरौँ भन्ने भएको थियो, अलि हजुरहरूको समय नभएको हुनाले हामीले सकेनौँ।
हजुर।
र अहिले चाहिँ सर यो अलि बाटोको लागि फोकस गर्नु पऱ्यो भन्न खोजेको छ।
अनि अब यो स्थानीय सरकार मातहत निर्माण भइरहेको हो कि बजेटका स्थानीय सरकार मातहतै विनियोजन भएको यो योजना हो कि के हो?
होइन सर, यो सङ्घीय सरकारबाटै हो। सङ्घीय सरकार मार्फत चाहिँ लान डिभिजन कार्यालयले हेरेको, तर लान डिभिजन यो मातहतमा हुने रहेछ क्या।
सङ्घीय सरकारबाटै। हजुर
त्यसपछि हर्कपुरले हेरेको सिस्ता राजमार्ग भनेर फेरि हर्कपुरलाई चाहिँ हर्कपुरबाट सोलीसम्म दिएर लानले चाहिँ भुर्मीसम्म एउटै सिस्ता राजमार्ग दुईवटा कार्यालयले हेरेकोले पनि अलिक विवादित जस्तो छ। अनि हाम्रो माग जनता माग भनेको एउटै कार्यालयले एउटै राजमार्ग हेऱ्यो र बजेट पनि आवश्यकताको आधारमा खर्च गरियो, नचाहिएको ठाउँमा खर्च नजाओस्, चाहिएको ठाउँमा चाहिँ गरोस् भनेर हामीले त्यही आन्दोलन गऱ्यौँ सर।
हजुर अब के कारणले यो निर्माण हुन नसकिरहेको रहेछ? सम्बन्धित निकाय के भन्छ त्यसो भए?
होइन, हामीले स्थानीय निकाय मार्फत चाहिँ तपाईँको ज्ञापन पत्र बुझायौँ। अब अलिक व्यवस्था नै गरे जस्तो लाग्यो कि।
हजुर
दोस्रो कुरो चाहिँ हेर्ने निकाय अलिक मौन बसेको छ। अब लालले यो पाइप नपर्ने, आफ्नो रुटमा पर्ने, अनि उसले हेर्दै नहेर्ने, हर्कपुरले अब हाम्रो पाइप पर्दैन भन्ने भएर चाहिँ अलिक हानाथाप भएर बजेट माग्न पनि त्यति कन्जुसाइ गरेर त्यो अलिकति व्यवस्था भएको।
हजुर
अहिले त यति जीर्ण भयो तपाईँको, यहाँनिर लगभग हेर्ने हो भने वर्षमा कति मान्छेको चाहिँ दुर्घटना भइरहेको छ, त्यो अभिलेख हजुरहरूले प्रहरी कार्यालयबाट पनि लिन सक्नुहुन्छ। गाडी, ट्रक, बसदेखि लिएर चाहिँ बाइकहरू कति एक्सिडेन्ट भएको छ। कटारीदेखि भुर्मीसम्मको बाटो यति जोखिम छ, यति जोखिम छ।
हजुर।
हामीले 3 दिन बन्द गर्दा पनि अब एक हप्ताको टाइम दिएका छौँ, यति बजेटको सुनिश्चितता भएन र हामीले चाहिँ बजेट यथार्थ यति करोड भनेर चाहिँ हामीलाई यो पिच गर्ने कुराको वातावरण बन्दैन भने यो 2.5 दशकदेखि बनेको अर्थ छैन भनेर हामीले त्यसरी आन्दोलन गरिराखेका छौँ सर।
हस्, ठिक छ, यसबारेमा हामी बुझ्नेछौँ, सम्बन्धित निकायका व्यक्तिहरूसँग हामी कुराकानी गर्नेछौँ र विशेष गरी यसको थप वास्तविकता बुझ्नका लागि हाम्रो टिमका साथीहरू यहाँहरूलाई सम्पर्क गर्नुहुनेछ र तपाईँहरूले केही यसका तथ्य प्रमाणहरू, भिडियो फुटेजहरू आफ्नो तर्फबाट पठाउन सक्नुहुन्छ भने हाम्रो भाइबर वाट्सएपमा पठाउन सक्नुहुनेछ र सँगसँगै हाम्रा टिभी जर्नलिस्ट पनि हुनुहुन्छ, उहाँलाई पनि हामी सम्पर्क गर्नेछौँ र यसको समाधानका लागि कोसिस पक्कै पनि गर्नेछौँ र यसको वास्तविकता बुझ्ने कोसिस हाम्रो तर्फबाट हुनेछ। अहिलेका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ए हुन्छ सर, हस्।
दर्शकहरू, आम सर्वसाधारणका ससाना समस्यालाई पनि हामी प्राथमिकता दिँदै त्यसको समाधान खोज्ने प्रयास आफ्नो तर्फबाट गर्छौँ र कुनै समस्या पर्नु भएको छ र एउटा सञ्चार माध्यमले तपाईँका समस्याहरू को विषयमा मध्यस्थकर्ताको भूमिका निर्वाह गरेर त्यसलाई समाधान गरिदिन सक्छ कि भन्ने तपाईँले अपेक्षा गर्नुभएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ। त्यसका लागि हामी तयार छौँ। हाम्रो टोल फ्री नम्बर र हामीसँग जोडिने माध्यमबारे हामीले टेलिभिजनको स्क्रिनमा देखाइ नै रहेका छौँ र समाजमा भएका कुनै पनि बेथिति, विसङ्गति, भ्रष्टाचार र गलत क्रियाकलापबारे विशेष रूपमा तपाईँले जानकारी पाउनु भएको छ भने हामीलाई जानकारी गराउन सक्नुहुनेछ। निर्धक्क र निडर भएर तपाईँले आफ्ना जानकारीहरू हामी समक्ष राख्नुहोस्, हामीलाई साट्नुहोस् र त्यसको सत्य तथ्य उत्खनन गर्ने र त्यसको वास्तविकता बुझ्ने र यदि केही गलत भइरहेको छ भने सम्बन्धित निकायलाई सिधै प्रश्न गर्ने हामी कोसिस गर्नेछौँ र त्यो समाधानका लागि र कुनै पनि गलत गतिविधिलाई रोक्नका लागि, नियन्त्रण गर्नका लागि तपाईँ हामी मिलेर सहकार्य गर्नेछौँ र त्यसलाई समाधानको चरणसम्म पुर्याउनका लागि हामी आफ्नो तर्फबाट कोसिस गर्नेछौँ र जसका लागि तपाईँ हामी सहकार्य गर्न अत्यन्त जरुरी छ। र यदि कुनै विशेष जानकारी तपाईँले पाउनु भएको छ भने तपाईँ हामीलाई विभिन्न माध्यमबाट पठाउन सक्नुहुनेछ र त्यो पठाएका तथ्य प्रमाणका आधारमा हामी रिपोर्ट प्रसारण गर्छौँ र रिपोर्ट मार्फत हामी सम्बन्धित निकायको ध्यानाकर्षण गराउँछौँ र सम्बन्धित निकायका व्यक्तिहरूलाई प्रत्यक्ष रूपमा कार्यक्रममा जोडेर उहाँहरूसँग त्यसको जवाफ पनि लिने गर्दछौँ। र विशेष गरी तपाईँले आफ्नो समस्याहरू विशेष गरी सम्बन्धित निकाय समक्ष पुर्याउने एउटा माध्यम पाउनु भएको छैन र त्यहाँसम्मको पहुँच यहाँहरूले नभएको महसुस गर्नुभएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ। तपाईँले आफ्नो प्रश्न, आफ्नो जिज्ञासा, आफ्नो गुनासो स्वयं सम्बन्धित व्यक्तिहरूलाई राख्न सक्नुहुनेछ। प्रत्यक्ष रूपमा उहाँहरूलाई जोडेर हामी कार्यक्रममा जोड्नेछौँ र त्यस पछाडि तपाईँले आफ्नो गुनासोहरू राख्न सक्नुहुनेछ। कुनै सरकारी कार्यालयमा तपाईँले भोग्नु भएर परेका शास्तिहरू, भोग्नुभएका शास्तिहरू बारे पनि तपाईँ हामीलाई बताउन सक्नुहुनेछ र हामी सम्बन्धित कार्यालयका व्यक्तिहरूलाई जोडेर पनि उहाँहरूसँग त्यसको जवाफ लिने कोसिस गर्नेछौँ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हजुर नमस्ते,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म सप्तरी शम्भुनाथ नगरपालिका वार्ड नम्बर 3 बाट बोलेँ। हजुर,
यहाँको शुभ नाम?
मेरो नाम महेन्द्र प्रसाद,
महेन्द्र प्रसाद भन्नुभयो।
महेन्द्र प्रसाद चौधरी हो।
महेन्द्रजी, के का लागि सम्झिनु भयो?
हजुर, यहाँ चाहिँ नि मेरो गुनासो के छ भनेदेखि यहाँ हाम्रो वडा नम्बर 3 मा, यो शम्भुनाथ नगरपालिका वडा नम्बर 3 मा अहिले निर्माणाधीन पानी ट्याङ्की चाहिँ बनिरहेछ।
हजुर
हजुर, त्यो करिब करिब चाहिँ 7 वर्ष जति भइसकेको त्यसको चाहिँ निर्माण काम सुरु भएको, यति ढिला सुस्ती काम भइरहेको छ। अब यो 2 वर्षदेखि कामै भइरहेको छैन। अब चाहिँ काम गर्दा गर्दा त्यो चाहिँ अब 10 वर्ष लाग्छ कि 15 वर्ष लाग्छ, त्यो केही ठेगान छैन। अब त्यसपछि चाहिँ जनसरोकार के अरे चाहिँ आम जनप्रतिनिधिहरूलाई चाहिँ भन्दाखेरि पनि त्यति वास्ता गर्दैन।
हजुर,
र यो हामी उपभोक्ताहरूले चाहिँ यो पानीको जुन पानी खानुपर्ने जुन उद्देश्यले चाहिँ यो छ र बनिरहेको छ, लाग्छ के अरे चाहिँ हामी पाउँदैन कि जस्तो लाग्छ, किनभने काम एकदमै चलिरहेको छैन।
हो,
2-3 वर्ष जति भयो पुरै काम चलिरहेको छैन। तपाईँको चाहिँ यो
यसको जिम्मेवारी कसले पाएको छ? यो काम गर्ने जिम्मेवारी कसले पाएको छ?
काम गर्ने जिम्मेवारी एउटा चाहिँ समिति गठन भएको छ यहाँ, तर समितिले खासै काम चाहिँ गरिरहेको छैन, त्यो ठेक्का मार्फत काम भइरहेछ सर।
अनि तपाईँले कुन नगरपालिका भन्नुभएको थियो एकपटक बताउनुहोस् त। हामी सम्बन्धित नगर
म शम्भुनाथ नगरपालिका वार्ड नम्बर 3 हजुर।
शम्भुनाथ नगरपालिका वडा नम्बर
हजुर, सप्तरी 3
3।
हजुर।
हस्, हामी सम्बन्धित स्थानीय सरकारका व्यक्तिहरूलाई जोड्ने कोसिस हामी गरिरहेका छौँ। हाम्रो टिमका साथीहरू फोन गर्ने कोसिस गरिरहनु भएको छ। विशेष गरी अब मेयर साहब हुनुहुन्छ, अन्य वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँहरू के भन्नुहुन्छ तपाईँहरूको यो गुनासोलाई लिएर?
यो मेयर साहब त कुनै के अरे चाहिँ वडा अध्यक्ष त कुनै चाहिँ तालुकातै राख्नुहुन्न, त्यो चाहिँ मतलबै छैन, लापरवाही किसिमको चाहिँ अब सरोकारै नभए जस्तो चाहिँ छ।
हजुर
र मेयर पनि करिब करिब त्यस्तै खालको छ।
हजुर, तपाईँहरूको गुनासो उहाँहरूले सुन्न चाहनु भएको छैन।
कहाँ के
त्यसो भए
छैन सर, छैन।
तपाईँ लगायत कतिजना हुनुहुन्छ जसले योबाट लाभान्वित हुने व्यक्तिहरू कतिजना हुनुहुन्छ?
लाभान्वित हुने करिब करिब चाहिँ साबिक 3 वडाका करिब करिब 1000 घरधुरी जति छौँ सर हामी चाहिँ।
हजुर, 1000 घरधुरी हुनुहुन्छ।
यसको चाहिँ टार्गेट चाहिँ 1000 घरधुरीलाई चाहिँ पानी पुर्याउने चाहिँ लक्ष्य राखेको छ।
हजुर
र त्यो अहिले 1000 घरधुरीदेखि एकै घरधुरी सञ्चालनै भएछ नि सर। त्यो पनि योभन्दा छिमेकी नगरपालिकामा नि यस्तै चाहिँ दुईवटा चाहिँ ट्याङ्की बनेको छ र त्यो चाहिँ निष्क्रिय अवस्थामा मतलब लापरवाहीले गर्दाखेरि पानी नै के अरे चाहिँ वितरण गरिरहेको छैन।
हजुर,
र यो पनि त्यस्तै हुन्छ कि भन्ने के अरे चाहिँ अलिकति लागेको छ।
ठिक छ महेन्द्रजी, तपाईँले गुनासो राख्नु भएको छ र विशेष गरी यो पनि बताइदिनुहोस् कि अहिले यसको अगुवाई कसले गरिरहेको छ? स्थानीय सरकारले गरिरहेको हो, नगरपालिकाले नै?
होइन सर, नै नि नगरपालिकाले गरिरहेको छैन।
खानेपा
यसको अगुवाई अलिकति रेखदेख गर्ने एउटा समिति छ, विश्वेश्वर प्रसाद चौधरीजीको उहाँ अध्यक्ष हुनुहुन्छ।
हजुर हजुर,
र टेन्डर मार्फत त्यो अध्यक्षले सोद्धाखेरि टेन्डर मार्फत चाहिँ काम भइरहेछ। टेन्डरै अब चाहिँ अब ठ्याक्कै चाहिँ अब के हुन्छ के हुन्छ आनाकानी लापरवाही जस्तो चाहिँ कुनै तलुकातै सरोकारै नभए जस्तो चाहिँ गर्नुहुन्छ क्या।
हस्, ठिक छ, तपाईँले यो गुनासो राख्नु भएको छ। हामी यसको विषयमा विस्तृतमा बुझ्ने कोसिस गर्नेछौँ र तपाईँसँग कुराकानी गरिरहँदा हामीले नगरपालिकाका जनप्रतिनिधिहरूलाई पनि टेलिफोन सम्पर्क गर्ने कोसिस गरेका थियौँ, मलाई जानकारी प्राप्त भएअनुसार, तर उहाँहरूसँग सम्पर्क हुन सकेको छैन।
हजुर हजुर
यद्यपि यो विषय हाम्रो फलोअपको विषय रहनेछ, हामी पक्कै पनि बुझ्नेछौँ। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर सर, नमस्ते।
दर्शकहरू, हामी गुनासोहरू लिइरहेका छौँ र यी विषयलाई पक्कै पनि हामी फलोअपको रूपमा हामी प्रस्तुत गर्नेछौँ। कतिपय विषयहरू कार्यक्रममा गुनासो जो आएका छन् ती विषयहरूलाई हामी अफेयर मार्फत समाधान गर्ने कोसिस गर्दछौँ भने कतिपय विषयहरूको संवेदनशीलतालाई बुझेर हामी रिपोर्ट मार्फत नै प्रस्तुत गरेर त्यसको समाधान खोज्ने कोसिस गर्दछौँ। र यति बेला कोही दर्शक फेरि जोडिनु भएको छ, उहाँसँग पनि कुराकानी गर्छौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ? कोही जोडिनु भएको थियो तर उहाँसँग हाम्रो कुराकानी हुन सकेन। यद्यपि फेरि पनि तपाईँले ट्राई गर्न सक्नुहुनेछ। हामी अब कार्यक्रमको अन्तिमतर्फ पनि छौँ हामी र केही सर्वसाधारणसँग हामी कुराकानी गर्नेछौँ। केही दर्शकहरू हामीसँग जोडिन सक्नुहुनेछ, आफ्नो गुनासोहरू राख्न सक्नुहुनेछ। आज कार्यक्रममा हामीले दर्शकहरूको बढ्दो सहभागिता पनि खोज्यौँ। विशेष गरी तपाईँहरूका गुनासोका आधारमा हामी सम्बन्धित निकायका व्यक्तिहरूलाई घचघचाउने गर्दछौँ र तपाईँहरूले गुनासो गर्नुभएका आधारमा ती जायज गुनासोहरूलाई हामी सम्बोधन गर्नका लागि त्यही मार्फत, त्यही सूचना मार्फत हामी रिपोर्ट बनाउने गर्दछौँ र रिपोर्ट बनाउने मात्र होइन, त्यसलाई प्रसारण गरेर सम्बन्धित निकाय समक्ष त्यसका त्यही रिपोर्टका आधारमा हामी प्रश्न समेत गर्ने गर्दछौँ। र यति बेला कोही दर्शक जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ?
नमस्ते हजुर, म वीरबहादुर श्रेष्ठ। मैले अस्ति हजुरसँग कन्ट्याक्ट गरेको थिएँ सर,
वीरबहादुरजी, कुन ठाउँबाट कल गर्नुभयो यहाँले?
उदयपुर गढी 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 गाउँपालिका वार्ड नम्बर 5 केउरिनीबाट।
उदयपुरबाट। के का लागि सम्झिनु भयो? आफ्नो समस्या बताउन सक्नुहुनेछ।
सर अस्ति मैले हजुरसँग कन्ट्याक्ट गरेको थिएँ, मैले उदयपुर गढी गाउँपालिका वार्ड नम्बर 5 1 8 आधारभूत स्कुलको बारेमा विषयमा उठाएको थिएँ नि।
हजुर,
हो, त्यो विषयमा हजुरले हाम्रो टिभी जर्नलिस्टले सम्पर्क गर्नुहुन्छ भन्नुभएको थियो, अहिलेसम्म सम्पर्क गर्नु भएन, त्यही भएर
ठिक छ, उहाँको केही व्यस्तता होला र तपाईँसँग यो यसबारेमा तपाईँले स्कुलको अनियमितता र विशेष गरी अनियमितता भएको बारे तपाईँले जानकारी गराउनु भएको थियो, यसका केही प्रमाणहरू, तथ्यहरू तपाईँसँग छन्?
सर मैले त्यो रवि लामिछानेज्यूले प्रसारण गर्दाखेरि मैले भाइबर मार्फत सेन्ड गरेको थिएँ होइन सर।
हजुर,
त्यतिखेर उहाँले पनि त्यही भन्नुहुन्थ्यो हामी।
हामीलाई पठाउनु होला, फेरि पनि पठाउनुहोस्। हामी त्यस पछाडि तपाईँका तथ्य प्रमाणहरूलाई टेकेर यसबारे थप बुझ्ने र यसको वास्तविकता के हो बुझ्ने कोसिस गर्नेछौँ। तपाईँसँग कुराकानी भइसकेको छ र तपाईँको विषयवस्तु पनि हामीले जानकारी पाइसकेका छौँ। हामी कोसिस गरिरहेका छौँ यसलाई बुझ्नका लागि। अहिलेका लागि भने यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँसँग भएका तथ्य प्रमाणहरू हामीलाई भाइबर वा वाट्सएप मार्फत पठाउन सक्नुहुनेछ। दर्शकहरू, कार्यक्रमको अन्तिममा छौँ। अब हामी आजका विषयवस्तुहरू जति पनि थिए यी विषयवस्तुहरूलाई हामीले टिपोट गरेका छौँ र विशेष गरी हामी यी विषयहरूलाई फलोअप गर्नेछौँ। कतिपय विषयहरूलाई अफ एयरमा समाधान गर्नका लागि सम्बन्धित निकायलाई हामी जोड्ने कोसिस गर्नेछौँ, उहाँहरूसँग बुझ्ने कोसिस गर्नेछौँ भने कतिपय विषयहरू हामी त्यसको संवेदनशीलतालाई बुझेर रिपोर्ट मार्फत प्रस्तुत गर्ने कोसिस गर्नेछौँ। र कुनै आपद विपदमा पर्नु भएको छ र कुनै पनि जिज्ञासाहरू गुनासोहरू छ भने तपाईँले हामीलाई हाम्रो टोल फ्री नम्बर 1660 011 24 24, एनसेल नम्बर 980157 24 24 र भाइबर नम्बर 9884011037 मा तपाईँले कल गर्न सक्नुहुनेछ। 24 घन्टा हाम्रो 24 हेल्प डेस्क तपाईँका लागि खुला रहनेछ भन्दै आजका लागि कार्यक्रमबाट बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।